जय महादेव मस्ट। यो भिडियोलाई चाहिँ एकदमै भाइरल गराइदिनु होला।
मिलिया बहिनी सबैजना आउनु पर्यो है।
नमस्ते सबैजनालाई, आरएन जुम्ली युट्युब च्यानलमा सबैहरूलाई स्वागत छ। आज चाहिँ हाम्रो रारालिह गाउँमा जान गइरहेका छौँ। रारालिह गाउँमा चाहिँ एकदमै रमाइलो हुने आला छ। त्यसपछि लिएर हाम्रो विनोद भाइ, त्यसपछि लिएर हाम्रो खडक, हाम्रो म्यामहरू अनि हाम्रो डोको दाई पनि यहाँ अगाडि हुनुहुन्छ र एकदमै बबाल हुने आला छ आज पनि।
हेलो, म बिहानी यो बबाल बबाल
हिजोको चाहिँ आज पनि बबाल हुनेछ। हिजो चाहिँ अटो पनि अलिकता डरै दियो भन्नुपर्छ होइन।
अटोलाई डरै दियो होइन।
त्यो भएर चाहिँ आज चाहिँ हामी यो उकालो काटेर चाहिँ देख्न सक्नुहुन्छ, यो उकालोदेखि माथि जान लागेको छौँ। त्यहाँ गएर चाहिँ एकदमै रमाइलो हुने हालत छ होइन। सबैहरू हेर्दै गर्नुहोला। मलाई चाहिँ सब्सक्राइबको खाँचो छ है, तपाईँले सब्सक्राइब गर्नुहोला, लाइक सब्सक्राइब सेयर सबैले गर्नुहोला। मेरो भिडियो के कस्तो लाग्छ तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। भन्दै हामी चाहिँ माथितर्फ लागिसकेको छौँ। देखाउँदै गर्छु, हेर्दै गर्नुहोला है त। उकालो चाहिँ खतरा उकालो छ गाइज होइन।
म रारा फर्स्टचोटि गाइज, या
फर्स्टचोटि हो? म त दुईचोटि भइसकेको छ होइन,
म फर्स्टचोटि हो कि अब कस्तो छ हेरौँ।
दुईचोटि आइसकेको छु यहाँ रारा गाउँमा।
पहिला आउन चाहिँ खोजिरहेको।
दाइ कतिचोटि हो यहाँ रारा गाउँ?
मेरो धेरै
धेरै भयो? कति लगभग
लगभग सबै गरी त्यो 15-20 दिन, 20 दिन जति भयो होला।
15-20 दिन जति भयो। मेरो चाहिँ दुईचोटि भयो। दुईचोटि पनि एकचोटि म पुन्नुवा पोइन्ट भन्ने बेला आएको थिएँ, एकचोटि यो कुनको सुटिङ के हुन लागेको थियो म त्यति बेला आएको थिएँ, दुईचोटि आएको थिएँ। त्यसपछि आज गएर तिनचोटि भयो क्या, तिनचोटि भयो। उकालो पनि एकदमै खतरा उकालो छ, उकालो हिँड्नुपर्ने हुन्छ हामीले होइन।
मास्क नै हाल्नु।
हजुरलाई अहिले भन्दा
गर्दैन हौ।
म घाँटीमा आएर घुर्दाखेरि त्यही अप्ठ्यारो।
बहिनीहरूलाई के कस्तो लागिरहेछ?
हामीलाई राम्रो लागिरहेछ,
उकालो हिँड्नुको मजा कति लागिरहेछ?
एकदम मजा लागिरहेछ, किनभने हिँड्नै सकिन्न खुट्टा दुखेर।
ल गाह्रै छ गाइज हिँड्न पनि होइन, उकालो उकालो हिँड्नुपर्छ। हिजोदेखि उकालो उकालो हिँडेर चाहिँ खुट्टा चाहिँ एकदमै गइला थियो। आज पनि बिहानै 8 बजी चाहिँ घामको झुल्को सँगसँगै हामीहरूको यात्रा सुरु भइसकेको छ। बाँकी चाहिँ देखाउँदै गर्छु, हेर्दै गर्नुहोला, माया गर्नुहोला होइन। सपोर्ट चाहिन्छ, सपोर्ट नभएसम्म के पनि हुँदैन। सो त्यसैले एकदमै सपोर्ट गर्नुपर्ने हुन्छ है। फाइनल्ली हामी चाहिँ गाउँ पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। सबैजना आउनुहोला है गाइस। हामी चाहिँ रारालिहमा रारा पुगिसकेको छौँ। रारा भन्न बित्तिकै फेरि अर्को ठाउँ पर्ला फेरि है। ल हामी एकैछिनपछि हामी चाहिँ एकदमै रमाइलो सडक नाटक हुँदैछ, जनचेतनामूलक। हाम्रा यहाँ रारावासीहरू खाना पकाउँदै हुनुहुन्छ भने एकछिन पर्खेर आएर हामीलाई हेरिदिनु हुन अनुरोध गरिन्छ। हामी
हामी स्कुलभित्र गर्ने हो कि कता गर्ने हो?
चाहिँ यो गाउँमा पुगिसकेका छौँ होइन। एकदमै रमाइलो गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यो गाउँको भ्यू चाहिँ एकदम बबाल नै छ होइन। रारालिहको गाउँ, खडक सर पनि टक्क हुनुहुन्छ।
बिहानै हिँड्यो, गाडी भेटिनु परेन अनि तल
श्री महादेव आधारभूत विद्यालय देख्न सक्नुहुन्छ। यो चाहिँ स्कुल हो।
पछि अब 8 बजे छ, 9-10 बजे त्यसलाई
त्यही त यहाँ पछाडि देख्न सक्नुहुन्छ सबैजना आइसकेका छन्। यो स्कुलभित्र चाहिँ हो जस्तो लागिरहेको छ।
सबैजना आउनुहोला। शनिबारको दिनमा चाहिँ
एकदम रमाइलो गर्नुपर्ने हुन्छ। यो गाउँ चाहिँ एकदम बवाल छ होइन। आउनु माथि सडक हेर्न आउनु नि होइन, छिटो आउनु, रमाइलो गर्नुपर्छ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई
पानी छिटो राख्नु, छिटो आउनु माथि, छिटो पानी राखी आउनु माथि, रमाइलो गर्ने।
समयमा
अब पानी राख्नु, छिटो आउनु।
शब्द हुनेहरू सबैलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
One clip is me.
Hello hello hello. सम्पूर्ण।
सडक नाटक सञ्चालन हुनेछ र विभिन्न
मेरी मोहिनी सबैजना आउनु पर्यो है। ल हाम्रो एकैछिनपछि एकदम रमाइलो हुनेछ। ल सबैजना आएर रमाइलो गर्नु पर्यो गाइस।
आउनुहुन्छ
म त मान्छे हुन्छ नि।
सुन्तलीमा कतिमा राम्रो दरबार मार्यो नि मार्यो। ल सबै सोल्टी सोल्टिनाहरू आउनु होला। हामी चाहिँ एकैछिनपछि सडक नाटक गर्नेछौँ, जनचेतनामूलक। तपाईँहरूको उपस्थितिको धेरै खाँचो छ, आउनु होला सबैजना, एकदम रमाइलो गर्नुपर्ने हुन्छ।
आउनु होला।
एकछिन
ए जाम्नेहरू कहाँ कहाँ हो कता हो सबैजना आउनु पर्यो है, रमाइलो गर्नुपर्ने हुन्छ।
यहीँ गर्ने अहिले।
ल ल सबैजनालाई गुड मर्निङ।
Good morning.
Good morning.
Morning सबैजनालाई गुड मर्निङ।
सबैजना हाम्रो यो के हो?
नमस्कार, सबैजना आइदिनु होला भन्ने म हार्दिक हार्दिक अभिनन्दन व्यक्त।
सबैजना आइदिनु होला भन्ने हामीलाई कामना छ कठैभरिलाई नै। ल सबैजना है, सबैजना रमाइलो गर्नु पर्यो नि होइन? ल एकदमै रमाइलो गर्नुपर्ने हुन्छ, सबैजना आउनु होला। हामी पानी पनि आइसकेका छौँ।
हजुर म्याडम, हजुरको यहीँ हो, कस्तो लागिरहेछ आज?
पर पार मलाई नबोल क्या अहिले।
भन्नु न, कस्तो लागिरहेछ?
राम्रो लाग्यो। अब आफ्नो ठाउँमा आएर जनचेतनामूलक कार्यक्रम देखाउन पाउँदा धेरै खुसी लागेको छ।
ल राम्रो लाग्नु पर्यो है।
अरू के भन्ने,
एकैछिन एकदमै रमाइलो हुनेछ। हाम्रो चाहिँ 15-20 मिनटको चाहिँ हामी चाहिँ सडक नाटक देखाउन गइरहेको छौँ र सम्पूर्ण काग लुकिरहनु भएको छ, के गर्दै हुनुहुन्छ, खाना पकाउनुहुन्छ भने एकैछिन खाना नपकाउनुहोस्, हामी पनि खाउँला, एकैछिन आउनुहोस् यता,
हामी हेरेर जानुहोस् है त।
हामी पनि खाउँला अनि हामी जाउँला, तिमी पनि जाउँला।
आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई तल तल आइकन सडक नाटक हेरेर मनोरञ्जन मात्रै नलिएर केही सन्देश लिनुहुनेछ भन्ने आशा लागेको छ र तपाईँहरू जति सक्दो छिटो आउनु।
हामी चाहिँ त्यहाँ नभएर यहाँ गर्ने भयौँ अब होइन। यो महादेवको थान भन्ने हुन्छ। जय महादेव मस्ट। यो भिडियोलाई चाहिँ एकदमै भाइरल गराइदिनु होला। नानी तिम्रो नाम के हो? यता हेर न दुवैजना, कस्तो राम्रो फोटो आउँछ। लाज माने यिनीहरूले एक बाबा लिपस्टिक लगाएर छन् मैले। मेरी बालीमा लाउ नाच नाच नाच।
ए नौला साथ नौला माथ मेरी बाली।
बिहा गर्नु नपर स्कुल चाहे जे होस्, कि त म इन्जिनियर होस् कि त म डाक्टर बनाउँछु बनाउँछु, यो मेरो ठोकुवा कुरो हो क्या।
उसले त स्या स्या गर्दा स्याहार्नु त्यो डाक्टर होइन डाका बनेर तिमीले चेक गर होला।
स्या स्या गरेर त तोल फाइस त नि।
कति कुरा सिक्दैनन् बढी।
यो कुरै बुझ्दिनँ कि यो आइमाईको कति भने त्यही पढाउने हो के, जसरी हुन्छ त्यसलाई शिक्षित बनाउने हो के। अनि नपढेर तेरो मेरो हाल क्या भएछ थाहा नै? हामी नपढिकन एक नानो चिठी आयो भने हामी पढ्न जान्दैनौँ। नपढ्यो भनेपछि भोलि डाक्टर होला, मैले चेक गरला, यताउति सबै गाउँघर राम्रो हुन्छ शिक्षित भएपछि थाहा नै।
त्यसलाई म डक्टर जे होस् बनाउँछु त्यसलाई।
के म मुटु के भटे भटे गर्दछ त, के भयो?
ले ले चोडिया कुरा भटे भटे नमाज म मरिजाउँ न त। त्यो भटे भटे भएछ त म बाँचेको छु त। ए तेरि यो हेर, धेरै खराब कुरा नगर। म त्यहीको बिहा केही गर्दैन। यदि बिहा गऱ्यो भने त्यहीको जिन्दगी त बर्बाद हुन्छ हुन्छ, हामी पनि जिन्दगीभर पछुतो हुन्छ, थाहा भइस्?
बिहा गर्दिनै पर्छ, बुहारी ल्याएपछि मेरी नै हाते होइजान्छ, मैले काममा पनि सहयोगी छ, त्यहीको बिहा गर्दिनै पर्छ जसरी भए नि। अलि साल त बिहा गरेरै छोड्ने।
त्यही त गर गर, भोलि के हुन्छ। त्यही भएर हेर, कोही पनि बिहा गर्नुहुन्न। म त मेरो छोरा गर्दै गर्दैन, जसरी हुन्छ त्यसलाई शिक्षित बनाउँछु, राम्रोसँग पढाइ लेखाइ। अहिले त दलित सिट छ, खुल्ला छ, समय बेसी छ, जहाँ चढाइ गरे पनि खाइलो छ जागिर। त्यही भएर शिक्षित बनाउने हो, चाहे जे होस्। हिजो नापा यति खायो होला, यो ठेटो मान्छे हो, खायो होला, तर म त्यसलाई स्कुल भोलिदेखि पठाउने हो। थाहा भइस्? त्यो धेरै क्यारेन हो नि, यिनीहरू म ठिक मान्दैन।
आज त चाउचाउ खाने हो, आज त। हेलो, के छ छोरा?
ए तेरो हात माथि मेरो हात तले छुडा। अनि खुट्टो छुडा, खुट्टो छुडा, खुट्टो छुडा।
सियो छु त ए जोडा, आज त मैले चाउचाउ ल्याएको छु, जाउँ 25 लाएर खाइदिने भने पुग्ने।
125 50 लाउने, 25 250 लाउने।
100 250 भन्न जाउँ जाउँ।
भातमा खा, भातमा भात खाउन नत्र भाँडो पनि खाउन।
सही भने तँ गीत गाउँछै?
ए म गाउँछु।
ए माथिबाट ढल्की आयो,
हातले ठेलालाई परेर रहेछ पोली खालाई, ए चलालाई खेलालाई।
तर भएन भाइ, मेरो सुन अब। कता हिँडेको बिजुली बालेर, हट भएर तिमी साउसी भएर हामी हेरेको हेरे।
के भन्ने फिलिङ आयो, के स्याउसी भएर भन्नु छैन, फिलिङ आयो मलाई।
हातमा सुनको बालो, तेरी आमा टालो त्यहाँ रहेछ अस्ति मैले देखेँ।
ए बाबु,
नमस्ते नेपाल, मेरो नाम डिडो डिडो थापा। सुनेको? ए सुन, मैले बिरी ल्याएको यार, उको पल्लो गाउँ त्यो मुखी छोरी छ त, तिन आज उडाइदियो। म राम्रो लाग्छ,
राम्रो लाग्यो, मलाई पनि राम्रो लाग्यो, मलाई राम्रो लाग्यो, तँलाई पनि राम्रो लाग्यो।
कस्तो देखाएको छु म?
ए मामा राम्रो देखाएको छ। त्यो त टेढो भने आए चस्मै टेढो लाग्यो। अनि मुखे अरू के त?
त्यो नाङ्गै फुलेको छ, जो गर्दा आफै खानु होला। अनि पाउरोटी फुलेको भएछ त्यो।
आउँदैन, आउँदैन, दिएको
25 लाग्यो।
ए बट्टा, तल जाउँदिन, बुढीको गोडी खान आउन।
तल जाऊ र तल के हाल्न जाने? तल जाऊ अरे कहाँ जाने? कुट्न जाउनु पर्यो कि केर्न जाने? तल जाऊ
मुखे बुढी।
ओहो भाउजू,
एकको दुई पाउने भए चोर हदेला।
तिमी नभने आउँ।
अनि दुई त्यही हो।
भाउजू भन्दा भाउजू यो।
भाउ हामीलाई चाहिने दाइ भन्दा भाउजू चाहिने कम चाहियो, तिमी चाहिने बढी चाहियो, भाउजू चाहिने।
होइन भाउजू?
बुझ्यौ बुझ्यौ।
यो अब अर्ग्यानिक खाने अनि मदिरा नियन्त्रण गर्ने भनिकन हिँडिरहन्छु। तिमी दुईजना त केही छैन नि, ससुराले आज छ त।
हामी दुईजना 25 लागेर चाउचाउ
कर्णाली कट्टो थाहा छ? बियर तिमी खानेलाई हामी खान्छौँ कर्णाली कट्टो। या चटपटे जस्तो नाक गरे बड्डो।
पनि आइज हाम्रो घरमा, आइज चाउचाउ र बिस्कुट खाएर देखा।
क्या भाइ, अहिले आफ्नो कागुना खाना चिनो खाने अर्ग्यानिक खाएपछि मजाले म जस्तो रुष्टपुष्ट हुन्छ यार।
तिमी के खान्छौ? कुनै छैन भाइ, हामी छैन पहिला गएर उडाएर पहिला त्यही रुष्टपुष्ट बनाऊ। हामी त अलरेडी रुष्टपुष्ट।
होइन, म।
देखाउँ बडी देखाउँ। कठै हामी थाहा पाउनु तिमी क्यारे झिरियो हुनिकन। ए दाइ हुनेको अर्कै निकन चाउचाउ र बिस्कुट खुवाउनु न त च्याप्दियो न तिम्रो म नाहा।
तिमी बुढीलाई के खुवाउँछौ? हामी खान्छौँ रोटी र तरकारी।
हाम्रो घर पाक्दैछ चाउचाउको बिस्कुटको तरकारी।
लोडी हो, लोडी हो।
ए यसको परिणाम पछि भोग्छ, तैँले पछि भोग्छ। अहिले त म
के भोग्छ के?
हामी जाने चाउचाउ खाने, मेरो भाइ एक्टर हुन पर्ने, अनि मलाई के
त्यही भएर तिमीहरूले चाहिँ सफा गर्नुपर्छ, उसो गर्नुपर्छ भन्ने मान्दैनौ। अब हाम्रो दुई बुढाबुढी मजाले चिनो कागुन कोड्न गोड्न जाँदैछौँ। अब तँ गरे गर, नगरे नगर,
म चाहिँ बाहिर पछि पछि थाहा पाउँछ।
तिमीहरूले ज्या भने भन न, हामीले केही छैन, हामी
ए आइजा बुढी, तँ पनि।
ए त्यो सही मिलेको मलाई मैले कहाँ गयो त्यो गएको त यार, म के गर्नु? म त पुट्टोहरू हौ।
ए रुचुन्न, क्या बोल्नु न?
दादा
बसो।
क्या गर्ने त जोडा? हस्पिटल जाऊ, हस्पिटल जाऊ। नाफा थाम, नाफा थाम, मेरो पनि आवाज गरिरहेको के नाफा थाम। के कहाँ गई तिम्रो छोरो? के बोल्ने जो कहाँ गई?
पानीपुरी।
चाउचाउ बिस्कुट होइन, तैँले रक्सी खाइकन यस्तो भयो होला।
ए अस्पताल ल्याऊ, अस्पताल ल्याऊ भट्टाउ। तिम्रो छोरा, मेरो पनि आवाज गरिरहेको के नाफा थाम। के कहाँ गई तिम्रो छोरो? के बोल्ने जो कहाँ गई?
पानीपुरी।
चाउचाउ बिस्कुट होइन, तैँले रक्सी खाइकन यस्तो भयो होला।
ए अस्पताल ल्याऊ, अस्पताल ल्याऊ भट्टाउ। तिम्रो छोरा ल ल हेर यो खडिया दुई चुल्टे तर धामी चाहिँ लिने हो।
के हुन्छ? भुले नमाने चाहिँ यस्तै हो त। कहिले भुले माने छै खडिया।
ए के आइसे झल्ला।
बस्यो।
बेला हेर भन्नु त।
बेली फडफडी गर्न लाग्यो छेरौटा पढे क्या भयो?
मेरो त्यस्तो बजार चाउसी किने जो हो झ्याप्पै भन्ने बित्तिकै
के भाइ
ए यो सल्ले पनि बुझाइदेऊ।
गोसाइ के भएन भनिदिनु पर्यो।
ए म पनि आइएँ। ए धलना ए गट्टलो काजी भयो, काजी गट्टलो भयो, तल बहिना माथि बहिना माथि बहिनी तल बहिना धै आज के को पत्ता आइसे गदा चोर आयो।
देखिने देउता मार रिसान के गर्दैछ
ए यही बेलादेखि मैले एकछिन बजारमा ए के पिसा हाल्या केही फलफुल नकिनेस्, बजा छोरागला चाउचाउ नकिनेस्, उही बेलादेखि मन भुनिले यति छिया त यसले पटक भुने मान्नु न। ए हो भने हो भन्, होइन भने होइन भने गदा।
त्यो त कहाँ होला?
ए यो रक्सी पनि खान्छ, यो रारा गाउँका मान्डा रक्सी खान्छन्, मैले थाहा पाइनँ। यो गदा पनि त्यहाँ त लगाइकन खान्छ। यसकै 6 महिनासम्म स्वप्न पौलान हक्या भनेपछि ए म बाह्र छ भन्नुहोस्, नत्र 200 छ भने
अरू के के हुन्छ त?
ए यो आमा छोराछोरीहरू न तैँले नख्दैनौ।
क्यारू त के बाँधिराख्नु?
मैले त्यो भन्नु खोजेन, त्यो पनि त्यति नसोचे। बालबालिकालाई सफारी तेरो स्कुल आमा छोराछोरी बोर्डिङ पढाउने, अर्का छोराछोरीहरू तल सरकारीमा हाल्ने, त्यही पनि दुई मास्टर हुनन्, गए जानन् नगए नजानन्। ए हो कि होइन?
ए त्यो त है भने।
ए मैले खै गर्न भनेपछि भेडीको पाटो ल्याएस्, नत्र कुहे भेडको हालको गाँठो ल्याएस्। मैले दाँता खाइदियो, जोडी छियो मेरो।
चोरिया भागिरहेछु।
यसले मात्र अघि यहाँका सबैले अघि छन् अहिलेदेखि नै हामी आउँदाखेरि। त्यही भएर सरसफाइमा पनि कमी छन्। आमा बालबालिकालाई सफारी स्कुल लाया कम बढी रक्सी खाने छोराछोरी न सरसफाइ गर्दैन है त्यो पनि।
त्यो त हो होइन?
कहाँ सोचेर भाइ
सरसफाइमा
अब के गर्नु पर्यो त?
अब सबैजना मिलिकन यो गाउँमा मदिरा नियन्त्रण गरिस् भने सबै गाउँ आफै नियन्त्रण होइजान्छ। हो, रक्सी मात्रै होइन, यो गाउँमा अर्ग्यानिक गर्न पनि छोडिले आमा सिमी अक्कामा बेर्न लाग्या बाहिर 1300 के अरे 1300 फाल्न होइन गदा काम गर्न बाध्य, खान पढ्न खाद्य 1300 फाल्न कति काम आएको भन्नु छ यो अझै। ए मेरा जुरीतिर पनि नहेरेस्, नेता भुँडीतिर पनि हेरेस्। मैले मात्रै कहाँ हेरेँ त? जनप्रतिनिधिले पनि सोध्नु पर्यो, आमा स्कुलको विद्यार्थी, आमा स्कुलको त्यो के अरे त्यो धारा गाउँ एक नम्बर मात्रै, एक मात्रै होइन, तिला गाउँपालिका सबै गाउँवासी मिल्यो भनेपछि आफै राम्रो होइजान्छ होइन भन्दै
ए
थाहा लाग्यो थाहा एकछिन।
अब परत गई क्या अक्षता थालु कि क्या त?
अक्षता पक अक्षतै नै झै पाटो दिउँ पक म त्यति पनि हेरेर लाग्छु। ए एकछिन त अहिले एकछिन हेरेकिन केही भलो हुने जो नै एकछिन अस्पताल लिए म हक्दैन है। ए त्योभन्दा पनि यहाँका बालबालिकालाई आफ्ना छोराछोरीहरू कन भैया सफा ड्रेस लाएर स्कुल पठाइदिए, स्कुल सबैभन्दा कम जान लाग्या, गाई चराउन बढी पठाउन लाग्या, आमाहरू नाइन जान लाग्या, बाहरू गाउन जान लाग्या है। ए हो कि होइन?
त्यो त हो।
भाइ भएर लाग्यो सोच्छ भने म त बिहे भने।
अनि।
बिहा गर्ने भन्दैछ। ए अहिले अघि को भन्दैछ बिहा मानबाट कहाँ गया? नेपाल सरकारले दुई जोडी ल्याउने कानुन गरेको छ भन्दैछ, त्यो पास होला हुँदैन।
पायो भने छोडिदियो अहिले पाला।
कहाँबाट दुई भयो? कहिले दुई भयो? ए, दुई ल्याउने अरे।
ए त्यसरी हान्न छोड, फेरि एकापट्टिको पुम्पलो रराला नि।
दुई ल्याउनु पाउँछ कहिले? कहाँबाट पाइयो दुई ल्याउनु? त्यो चुप लागा।
ल त्यो मात्रै होइन, अहिले फेरि क्या त हिँड्दैछु। ए मैले भनिलिएँ त है।
कहिले मुई त म नानीदेखि म 10 वर्षमै बिहा गर्ने, तँ खडे हिँड अरूतिर जाने, मैले क्या गर्ने?
ए मैले त्यत्तिकै भनिदिएँ, त्यो पनि नजिस्की। अब आमा छोरा छोरी सफारी स्कुलमा पठाए, लाउन खुवाउनु सफारी गरे, विद्यार्थीको भविष्य राम्ररी बना। अनि खोल हेर त, विद्यार्थीको ड्रेस सफारी लगाइदिए, ड्रेस लगाइदियो भनेपछि अहिले रारालिह सामुदायिक अध्ययन केन्द्र पटक पटक हेर्न जाने गर्दछ, त्यो पनि हेर्न जान्छ कि नै? अहिले फेरि जाने हेर्न छु।
अनि के अहिले खाच्चीकै विषादी खाइकन भयो त?
विषादी खाइकन यो, विषादी खाइकन यो ग्यारेन्टी भयो। मैले है गरेर भनेपछि यार ए जेठासम्म चल्लो ल्यास, नत्र धान बल्लो ल्यास दिँदा।
होइन तिमीले टोट्यायौ, ग्यारेन्टी खाएन मैले, वारेन्टी चाउँदैन खाएँ। डाक्टर
डाक्टर चाहिँ जा, फेरि त्यो डाक्टरले मृगली बेचिदेला, फेरि त्यो पनि होसियार गएछ।
खाली अब खाउ लाली। ल बुझ अलि।
गधा त्यसै बना धामी निकालिदियो नि अहिले, भोलि देउताले त के गर्ने हेर्नु। ल सम्पूर्ण जुम्लीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले केही सिक्नुभयो होला, सिक्नु भएन होला।
सो गाइज फाइनली हाम्रो चाहिँ नाटक गरेर सकिसकेको छ। भिडियोमा देख्न सक्नुहुन्छ, थम्बनेलमा पनि देख्न सक्नुहुन्छ। सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनु होला। यस्तै यस्तै रमाइलो भिडियो हेर्नको लागि मलाई सब्सक्राइब गर्नु होला र साथै मेरो बेल आइकनलाई नै थिच्न नबिर्सिनु होला भन्दै आजको यो माहौल चाहिँ यहाँ रारालिहको माहौल चाहिँ एकदमै समाप्त भइसकेको भन्दै म हेर्दैछु। धन्यवाद। जय नेपाल, जय सङ्गीत, जय देश, जय विजय देश हुने।